आजको विषयवस्तु हामी धेरै चिजहरू प्रेस रिलिज मार्फत नै गर्ने गरेका छौँ र कहिलेकाहीँ हामीले प्रेस मिट गर्नुपर्ने अवस्था चाहिँ केही इन्फर्मेसनहरू हामीले दिनैपर्छ भन्ने हिसाबमा चाहिँ हामीले गर्ने अवस्था पनि बनायौँ। आजको विषयवस्तु अलिकति संवेदनशील र केही लामो समयदेखि हामीसँग रहेको विषयवस्तु पनि हो। त्यसैले त्यो विषयवस्तुमा हामी धेरै अनुसन्धान गऱ्यौँ। त्यो अनुसन्धान गरेको कुराको चाहिँ अब अझै धेरै अनुसन्धान गर्नुपर्ने अवस्था अझ पनि छ। त्यसैले गर्दा हामीले यहाँसँगै बसेर केही कुराहरू गरौँ भन्ने पनि हो। त्यसैले फेरि पनि यहाँलाई welcome भन्दै म आजको विषयवस्तुतर्फ छोटो कुराहरू चाहिँ राख्ने प्रयत्न गर्नेछु। आज हामीले छलफलको विषयवस्तुमा ल्याएको जुन अनुसन्धानको कुरा हामी यहाँ जुन जानकारी दिन खोजिरहेको छौँ, यो चाहिँ फेक रेस्क्यु भनेर हामीले धेरै पहिलादेखि, अब यहाँहरूले हामीले धेरै पहिलादेखि सुनेको र हामीले अनुसन्धानमा रहेको भनेर भनेको पनि धेरै भइसकेको विषयवस्तु पनि हो। यो विषयवस्तु विशेषतः विदेशी पर्यटकहरू उच्च हिमाली क्षेत्रमा जुन के अरे पर्यटनको लागि आउनुहुन्छ र उहाँहरूलाई चाहिँ विशेषतः उद्धार र उसको उपचारको आवरणमा अन्य खालको गैर कानुनी खालको गतिविधिहरू भएको छ भन्ने कुराहरू हाम्रो नोटिसमा अलि अगाडिदेखि नै भएको अवस्था पनि हो। त्यसैले यसको यो अवस्था भएको र यो आर्थिक हिनामिनासँग मात्र सम्बन्धित भएको हो कि भन्ने हिसाबको कुरा मात्रै थियो। त्यसैले गर्दा हामीले अलि सघन रूपमा नै यसलाई अनुसन्धान गर्ने हिसाबले सोच्यौँ। त्यसैले यहाँहरूलाई अहिले समयको हिसाबले कुरा गऱ्यौँ, धेरै अगाडिदेखि नै अनुसन्धान हुँदै आएको हो र सघन रूपमा अथवा इन्टेन्सिभ रूपमा हामीले गरेको अनुसन्धान चाहिँ करिब करिब 2.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। 2.5 महिनाभित्रमा हामीले एउटा छुट्टै युनिटै अथवा ताले एउटा कार्यदलै बनाएर यसलाई कार्य गऱ्यौँ। त्यसैले गर्दा बिदाको दिनमा पनि हामी काम गरेको अवस्था यसमा छ। त्यसैले गर्दा हामी अलिकति हामीले यहाँहरूले पनि सुन्नुभएको थियो होला, हामीले कति डकुमेन्ट्सहरू उहाँहरूको अफिसबाट उठाएर लिएर आयौँ, तर पनि हामीले धेरै चिजहरू हामीले त्यसलाई के अरे अनुसन्धान हाम्रो हिसाबले गऱ्यौँ, धेरै कुराहरू हामी पब्लिकली गरेनौँ। त्यसैले गर्दा अहिले चाहिँ हामी केही कुराहरू हामीले भन्नुपर्ने अवस्था भएर हामीले यहाँहरूलाई अहिले निमन्त्रणा पनि गऱ्यौँ। अलिकति म यहाँहरूलाई ब्याकग्राउन्डको कुरा गर्छु। टेक्निकल कुरा अहिले योसँग सम्बन्धित हाम्रो प्रहरी अधिकृतज्यूहरूले गर्नुहुनेछ। हामीले यो 74 सालमा हामीले हेर्ने अवस्था बन्यो भने यो ट्राभल असिस्टले एउटा महत्त्वपूर्ण कुराहरू उसले सूचनाको रूपमा बाहिर ल्याएको अवस्था थियो। त्यसले के भन्थ्यो भने 35% भन्दा बढी मात्रामा त्यो करिब 35%को उद्धारहरू सबै नक्कली र अनावश्यक हो भनेर भनेको अवस्था थियो। 74 सालको कुरा मैले यहाँलाई भने। यसरी नै 74 सालमै यो विभिन्न खालको अन्य हिसाबले पनि हेलिकप्टरमा रेस्क्यु गरिने, त्यसमा खानाको कुराहरू पनि बढी भएको कुराहरू पनि यसमा थियो। 75 सालमा यो सबै चिज इन्टरनेसनली यति धेरै ठुलो उठिसकेपछि पर्यटन मन्त्रालयले एउटा छुट्टै कार्यदल बनाएर यसको छानबिन गरेको अवस्था पनि थियो। छानबिन गरेर यसलाई प्रहरीलाई त्यो 75 सालमा नै प्रतिवेदन बुझाएको अवस्था पनि थियो। र यसरी नै त्यो यसको पर्यटक खोज उद्धार उपचार र अनुगमन सम्बन्धी कार्यविधि 2075 पनि त्यसैको सेरोफेरोमा लागू भएको अवस्था थियो। र यो 82 असोजतिर पनि हामीले हेऱ्यौँ भने यो हामीलाई पनि अन्य थपहरू उजुरीहरू प्राप्त भएको अवस्था थियो। हामीलाई नक्कली उद्धार अहिले पनि भइरहेको छ, पहिलाको कुरा मात्र होइन, 74 75को कुरा मात्र होइन, अहिले पनि भइरहेको छ र यो हिसाबले गर्नुपर्छ भन्ने चिजहरू यो एवं रीतिले आइरहेको अवस्था थियो। त्यसैले पनि हामीले त्यो सूचनाहरूलाई हाम्रो उसमा नोटिसमा लिएर हामीले अनुसन्धान गर्नुपर्ने अवस्था हो भन्ने हिसाबले हामी अगाडि बढेको अवस्था पनि हो। त्यसैले हामी विभिन्न खालको उजुरीहरू यसमा रहेको कुरा पनि मैले यहाँहरूलाई राखेँ। अब अलिकति त्यही हिसाबले गऱ्यो भने ट्राभल असिस्टले जुन हामीले मैले अघि यहाँलाई निवेदन गरेको, यसले के भन्यो भने यति महत्त्वपूर्ण कुराहरू भन्यो। त्यो बेलामा हामीले त्यो यो हिसाबले हामीले इग्नोर गऱ्यौँ अथवा त्यसलाई धेरै हेरेनौँ भने यसको क्षति पछि ठुलो हुन्छ कि भन्ने हिसाबको कुराहरू त्यसमा थियो। त्यसले चाहिँ तिनवटा इन्सुरेन्स कम्पनीको हिसाबमा उसले विशेष त उसले त्यो तिनवटा इन्सुरेन्स कम्पनीले 1 लाखभन्दा बढी ट्राभलर्सहरू नेपालमा आउने तर्फबाट भनेर उसले त्यो अवस्थामा उसले धेरै कुराहरू हामीलाई नोटिसको रूपमा पठाइदिएको र उसले अन्तर्राष्ट्रिय रूपमा उठाएको र हामीलाई पनि ल्याइदिएको अवस्था थियो। त्यसैले उसले धेरै कुराहरू चाहिँ ट्रेकर्सहरूलाई त्यो हेलिकप्टर लिने अवस्था पनि बनाइएको थियो र सामान्य खालको इलनेसहरू सामान्य खालकोमा पनि हेलिकप्टर प्रयोग भएको अवस्था थियो। एउटै हेलिकप्टर रेस्क्यु भएकोमा पनि मल्टिपल क्लेम्सहरू गरेर हामीले त्यसमा क्लेम भएको कुराहरू पनि उसले उठाएको थियो र कति चार्टर फ्लाइटलाई रेस्क्युमा कन्भर्ट गरिएको कुराहरू पनि उसले उठाएको थियो। त्यसैले अनि यो गरे बापत कमिसन पनि दिएको कुराहरू उसले आफ्नो रिपोर्टमा, उसले त्यो रिपोर्टलाई आफ्नो रिसर्च रिपोर्ट पनि भनेको थियो, त्यो हिसाबले उठाएको अवस्था हामीसँग थियो। त्यो भएपछि यो बिचमा त्यो सबै उसमा यति धेरै इन्टरनेसनल मिडियाहरू, त्यो मिडिया पनि ठुल्ठुलो मिडियाहरूले यो सम्बन्धी उठाएको अवस्था थियो। यसले हामीले त्यो फ्रान्स 24 भन्नेले उसले 2018मै हेडलाइनमै "Unnecessary rescue soar in Nepal on profits from insurance payouts" भनेर उसले डिटेल आफ्नो कभरेजमा लेखेको अवस्था थियो। त्यसरी नै उसले एएफपीले पनि आफ्नो इन्टरनेसनल मिडिया कभरेजको हिसाबमा "Scam on the roof of the world" भनेर हाम्रो पर्यटन क्षेत्रलाई नै धेरै हिसाबले त्यो डिस्क्रेडिट हुने हिसाबले यो एउटा रिपोर्ट नै उसले पठाएको थियो। त्यो सबैको विषयवस्तु के मात्रै थियो भने फेक रेस्क्यु नेपालमा भइरहेको अवस्था छ भन्ने खालको एउटा इमेज चाहिँ बाहिर गइरहेको अवस्था यो इन्टरनेसनल कभरेजहरू ठुल्ठुलो मिडियाले गरेको हिसाबमा पनि देखा पर्थ्यो। हामीले त्यसरी नै हेऱ्यो भने सिएनएनको ट्राभलको उसमा हेऱ्यो भने पनि नेपालमा त्यो हेलिकप्टर रेस्क्यु कुनै पनि त्यो धेरै हिसाबले त्यो ठिक हिसाबले भएको छैन र त्यो फेक रेस्क्युको हिसाबमा भएको छ भनेर उसले धेरै डिटेलको कुराहरू लेखिएको थियो। यो मैले 2018 सेप्टेम्बरकै कुरा गरेँ। यसरी नै द गार्जियनले 2018 सेप्टेम्बरमा नै उसले त्यहीसँग सम्बन्धित "Climbers forced to abandon ascents at first sign of illness to be flown to private hospitals" भनेर त्योभन्दा पनि डिटेल हिसाबले यसको त्यो हाम्रो फेक रेस्क्युको त्यो स्टोरीलाई त्यो हाइलाइट गरेर यो लेखिएको अवस्था हामीले 2018को त्यो रिपोर्टहरूमा पनि देखिने अवस्था बन्थ्यो। यसरी वर्ल्ड लसले त्यसरी नै उसमा पनि "Nepal helicopter rescue scam, travelers urged to be cautious" भनेर भनिएको अवस्था। त्यसैले हाम्रो हेलिकप्टर रेस्क्यु इन्टरनेसनल्ली हामीले धेरै यहाँ नसुनेको अवस्था गर्दा पनि इन्टरनेसनली चाहिँ धेरै सुनिएको र इमेजको हिसाबले धेरै बिग्रेको अवस्था देखिने अवस्था बनेको थियो। यसरी नै अरू वर्ल्ड नभए चाहिँ नेपाली हेली इभ्याक स्क्याम भनेर नै भएको अवस्था थियो। "Everything you need to know" भन्ने हिसाबले उसले हेलिकप्टरको धेरै कुराहरू, त्यसमा त कति ठाउँमा चाहिँ उसले केस वाइज कुराहरू उठाइदिएको अवस्था पनि थियो। त्यसैले हामीले यो परिस्थिति, यो सबै चिजहरूको अनुसन्धान गरेर हामीसँग भएको धेरै चिजहरू हामीले यो बिचमा हेऱ्यौँ पनि। के अरे, हामीले 2023 अस्ति भर्खरको गर्दा पनि यो अझै अझै हाई लेभलको फ्रस्टर्सहरू घटाएको छैन भन्ने कुरा देखियो। हामीले 2018 पछाडिकोमा केही चेन्जेसहरूको कुराहरू प्रतिवेदन भइसक्यो भने पनि अझै धेरै ठुलो चेन्ज नभएको अवस्था हो भन्ने कुराहरू चाहिँ अझै इन्टरनेसनल मिडियामा देखिएकै अवस्था थियो। त्यसैले त्यो यो आइटिआइजेले हाई लेभल फ्रस्टर्स भनेर यसले टिपिकल स्क्यामहरू पहिलाकै कन्टिन्युटी अझै पनि छ भनेर अवस्था भएको अवस्था चाहिँ देखा पर्थ्यो। यसरी नै अझै योभन्दा पछाडि 2018कै हामीले त्यो कुरा गऱ्यो भने अर्को सबभन्दा डर हामीले टुरिज्म सेक्टरमा, जुन हामीले सबभन्दा ठुलो सेक्टर हो र हाम्रो इकोनोमीको एउटा ठुलो पार्ट हो भनेको no go destinations for tourist भन्ने हिसाबले भएको अवस्था पनि थियो। त्यसैले यसमा त्यो हेलिकप्टर रेस्क्युको कुराहरू एक हिसाबले त्यो 18देखि लिएर, त्योभन्दा अगाडिदेखि पनि थियो, तर 18देखि इन्टरनेसनल मिडियामा र अहिलेसम्म पनि त्यो मिडियामा त्यो हिसाबले नै रहेको र हाम्रोमा पनि बेला बखतमा राष्ट्रिय स्तरमा पनि विभिन्न हिसाबले उठेको अवस्था थियो। अघि मैले यहाँहरूलाई अघि ट्राभल असिस्टले भनेकै कुराहरू चाहिँ उनीहरूको आफ्नो स्टडीले त्यो 39% चाहिँ सस्पिसियस छ भनेर भनिदिएको अवस्था छ र उसले आफ्नो त्यो आफ्नो कोट गर्दाखेरि त्यहाँको इन्सुरेन्स कम्पनीहरूलाई त्यो अनुसारको 39% नै स्क्याम हो भन्ने अवस्थाको सङ्ख्या भने ठुलो सङ्ख्या हो भन्ने अवस्था चाहिँ एउटा टुरिज्म सेक्टरमा भइरहेको अवस्था पनि थियो। र यो बिचमा हामीलाई टुरिज्म सेक्टरका विभिन्न व्यक्तिहरूले पनि यो चाहिँ नगऱ्यो भने पछि हामीलाई समस्या नै पर्छ, त्यसैले यो तपाईँहरूले गरिदिनुपर्छ भन्ने हिसाबले पनि इन्फर्मल्ली फर्मल्ली उहाँहरूले भन्नुभएको अवस्था पनि थियो। यसको असर चाहिँ के भइरहेको थियो भन्ने कुरा मैले यहाँहरूलाई भन्दाखेरि हाम्रो अघि मैले यहाँहरूलाई भन्दाखेरि आर्थिक रूपमा अलिकति फाइदा लिने, आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन। त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो। हामीले त्यो डेटा पनि अलि हेर्ने प्रयत्न गऱ्यौँ। 2010, 2017, 18 र 25को हेर्नु भयो भने 2017-18को प्राय सबै प्रिमियममा ठुल्ठुलो कम्पनीहरूको जुन इन्सुरेन्स कम्पनीको प्रिमियमहरू डबल भएको अवस्था छ। त्यो डबल भएको अवस्था भनेको चाहिँ एकदम रेयर मात्रै, अरू सेक्टरमा कम हुन्छ भन्ने अवस्था नै रहेछ यो बिचमा हेऱ्यो भने। त्यसैले 1200 भएको प्रिमियम अहिले अलमोस्ट त्यो 18 पछाडि 2500 भएको अवस्था छ। त्यसैले प्राय ठुल्ठुलो लिडिङहरूमा त्यो प्रिमियम भएको अवस्था र कसै कसैले चाहिँ अब नेपालमा टुरिज्मको इन्सुरेन्स पनि गर्नु हुँदैन भन्ने हिसाबले आफूले धेरै नगरेको भन्ने हामीलाई कतिजना टुरिज्म सेक्टरको मान्छेले भन्न पनि आउनु भएको थियो। त्यसैले यो चाहिँ धेरै सिरियस रूपमा भएको अवस्था थियो र अर्को एउटा वास्तविक उद्धारमा पर्खाइरहेको पर्यटकहरूको ज्यान जोखिममा जाने अवस्था पनि त्यतिकै थियो। किनभने हामीले अरूलाई फोकस गरियो भने त्यो जोखिममा भएकोहरूलाई पनि नहुने अवस्था बन्ने अवस्था थियो। त त्यसैले समग्र यसको इम्प्याक्ट भने हामीले अघि भनेको आर्थिक एउटा गैरकानुनी रूपमा आर्थिक उपार्जन गर्ने चिजहरूभन्दा पनि यो समग्र पर्यटन क्षेत्रलाई नै अविश्वास हुने अवस्था, पर्यटन उद्योग धराशायी हुने अवस्था र देशको समग्र अर्थतन्त्र नै धक्का लाग्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ सिरियसली देखिने अवस्था बनेको थियो। त्यसैले यो हामीले विभिन्न सूचनाहरू यो बिचमा प्राप्त गऱ्यौँ। यो सूचनाहरू हामीले यो 82मा हामीले नक्कली फेक रेस्क्युको विभिन्न सूचनाहरू हामीले प्राप्त गऱ्यौँ। त्यसैले यो सूचनाहरू धेरै कुराहरू हामीलाई दिएको थियो, त्यसैबाट हामीले उठायौँ र यो नक्कली विदेशी पर्यटकलाई लक्षित गरेर गरेको केही ट्राभल एजेन्सीहरूले र त्योसँग सम्बन्धित के अरे संस्थाहरूले गरेको भन्ने पनि थियो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो उठेको कुरा मैले अघि निवेदन गरेँ। त्यो कुराहरू पनि अहिलेसम्म पनि कन्टिन्यू भएकै अवस्था थियो र यो हिसाबले हामीले यो मुद्दा उठान गरेको अवस्था मैले यहाँहरूलाई निवेदन गरेँ। अब मैले यो बिमाको यो दाबी गरिएको रकमको कुरा गर्नु भन्दा अगाडि एउटा सानो कुरा पनि यहाँलाई राख्छु। यो यति धेरै बाहिर रूपमा उठिसकेको र नेपालको त्यो पर्यटन जुन एउटा प्रतिवेदनको मैले अघि 75 सालको प्रतिवेदनको कुरा गरेँ, त्यसमा पनि स्पष्ट रूपमा के लेखिएको थियो भने यो सङ्गठित रूपमा भएको अवस्था र यो हिसाबको संवेदनशील अवस्थामा नेपाल प्रहरीको यो स्पेसलाइज युनिटले नै यो अनुसन्धान गर्ने भनेर 75 सालमा नै प्रतिवेदनमा लेखिएको थियो। त्यो प्रतिवेदनमा लेखिएकै अंश छ र त्यो अघि मैले यहाँलाई भनेको टुरिस्ट असिस्ट भन्ने उसले ट्राभल असिस्ट भन्नेले उसले गरेकोले चाहिँ उसले पनि यसमा इन्भेस्टिगेसन नगरिकन हुँदैन, इन्भेस्टिगेसन सिरियस गर्नुपर्छ भनेर उठाएको। त्यसैले एउटै मात्र बाटो थियो हामीसँग, यसलाई इन्भेस्टिगेट गर्नुपर्ने। हामी इन्भेस्टिगेसन गर्ने भन्ने चिज मात्र गरेर राख्यौँ, तर एउटा रिजल्ट हुने हिसाबले इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था रहेको थियो। आज हामीले यहाँहरूसँग यो बिचमा हामीले गरेको कुराहरूको केही राख्छ पनि हामी राख्दैछौँ। विशेष हामीले यो बिचमा हामीले यो मैले अघि 2.5 महिनाको कुरा गरेँ, 2.5 महिनाको त्यो बिचमा हामीले गरेको उसमा 1000भन्दा बढी हामीले स्विफ्ट कोडहरू हामीले राष्ट्र ब्याङ्कबाट प्राप्त भएको सम्पूर्ण त्यो रकमहरूको हामी सबै एनालिसिस गर्न थाल्यौँ। त्यसमा भएको डकुमेन्ट्सहरू हेर्न थाल्यौँ, राष्ट्र ब्याङ्क त्यो ब्याङ्कबाट गएको चिजहरू सबै हेर्न थाल्यौँ। हामीले त्यो बिचमा हामीले गरेको डेटाहरू सबै गर्न थाल्यौँ। त्यो डेटाहरूलाई हामीले हेर्दाखेरि पहिलो चरणमा हामीले गर्ने त्यो सबै डेटाहरू हेरेपछि पहिलो चरणमा चाहिँ हामीले हेरेको केही डेटाहरूको हिसाबमा हेऱ्यो भने माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद रेखिने अवस्था देखियो। हाम्रो इन्भेस्टिगेसनको कुरा मात्रै मैले यहाँहरूलाई गरेँ। त्यो अघि ठुलो ओभरअल 35 to 39%को फेक रेस्क्यु हुने भन्ने बाहिरको रिपोर्टहरू थियो, तर हाम्रो रिपोर्टले पनि धेरै मात्रामा केही मात्रामा उनीहरूले भनेको कुराहरूमा फेक रेस्क्यु अथवा त्यो सस्पिसियस हो भन्ने कुरा देखिने अवस्था भयो। त्यसको अमाउन्टहरू उनै गरियो भने पनि त्यो धेरै हिसाबले हामीले हेऱ्यो भने त्यो 1 मिलियन त्यो चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ दाबी भएर प्राथमिक छानबिन हाम्रो देखिएको अवस्था छ। त्यसैले हामी त्यो सबै चिज हामीले त्यसमा सेग्रिगेट गरेर सबै ट्रान्जेक्सन भएको हामी सबै सस्पिसियस भनेका छैनौँ, तर हामीले सस्पिसियस डकुमेन्टको आधारमा हामीले सस्पिसियस भनेको डकुमेन्टको आधारमा भने पनि यो एमाउन्ट देखिने अवस्था भन्छ। यसरी नै नेपाल चार्टर सर्भिसले 471जना उसले रेस्क्यु गरेकोमा 75जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसैले यो बढ्ने अवस्था पनि हुन्छ, तर अहिले हामीसँग भएको डेटा, हामीसँग भएको कागजकै हिसाबले हामी बोल्ने अवस्था भन्छौँ त्यो शङ्कास्पद छ भनेर। त्यसैले त्यसको पनि यो 82 लाख जति नै दाबी भएको अवस्था देखा पर्छ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ। त्यसैले 100% भन्दा पनि धेरै जुन बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण रूपमा हामीले गरेकै अहिले उसको गरियो भने 19 मिलियन अलमोस्ट 20 मिलियनको कुराहरू चाहिँ हामीसँग यो भनेको करोडको हिसाबमा 3 करोड अलमोस्ट हुने हिसाबमा हामीले सस्पिसियस ट्रान्ज्याक्सनै देखेको अवस्था यसमा छ। त्यसैले यो चिजहरू हामीले अहिले गरेको 2.5 महिनामा गरेको र अरू पनि यसमा बढ्ने अवस्था छ। त्यसैले आज हामीले अब धेरै चिज अनुसन्धान गऱ्यौँ, धेरै समयसम्म अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्ने चिज चाहिँ अब इनिसियल हिसाबमा हामीसँग प्रमाण भएको कुरा चाहिँ अब हामी कानुनी दायरामा लानुपर्छ भन्ने हिसाबले हामीले आज ल्याउन खोजेका पनि हौँ। र योभन्दा पछाडिको अलिकति टेक्निकल र कुराहरू चाहिँ मैले मेरो डिएस साहबलाई राखेँ। यसमा चाहिँ अलिकति हामीले गरेको अहिलेको एमओ र त्योभन्दा पछाडि हामीले के पक्राउ गऱ्यौँ भन्ने कुराहरूको अलिक टेक्निकल र अलिकति अनुसन्धानको धेरै कुराहरू चाहिँ हामी यहाँ अहिले भन्दैनौँ, तर प्याटर्न्सको कुराहरू यहाँलाई राख्ने कुरा पनि राख्नलाई पनि म अनुरोध गर्न चाहन्छु। यो नेपाल प्रहरीको एउटा विशिष्टीकृत युनिटले यसलाई अनुसन्धान गर्नुपर्न उपयुक्त हुनेछ भन्ने सुझाव थियो। त्यसमा त्यो सुझाव 75 सालको सुझाव एक हिसाबले कार्यान्वयन गर्ने काम पनि हो र त्यो सँगसँगै हामीले अहिले त्यो 75 सालको कुराहरू चाहिँ अहिले हामीलाई हदम्यादको हिसाबले त्यो इस्युहरू चाहिँ ठिक हुन्थेन, तर त्यो धेरै चिजहरूले ल्याएको थियो। त्यसैले त्यसलाई कार्यान्वयन गर्ने पनि हो, तर डेटाहरू चाहिँ हामीले फ्रेस डेटा ल्याएको छौँ। त्यसैले हामीले 22भन्दा पछाडिको फ्रेस डेटाहरू चलाएको छौँ। अहिले हामीले अभियुक्त देखाउने र फोटो देखाउने काम चाहिँ अहिले नगर्ने भन्ने गरेका छौँ। नाम पनि दिन्छौँ, फोटोहरू चाहिँ अब यहाँहरूले जहाँ पनि पाउनुहुन्छ। त्यसैले हामीले अहिले चाहिँ मान्छे अब त्यो चाहिँ अहिले पछाडिको त्यो चाहिँ प्र्याक्टिस हो। त्यसैले हामीले मान्छे भन्यौँ अनि हामी उहाँहरू हामीसँग हुनुहुन्छ। मैले भनेको हामीले अहिले 22देखि पछाडिको 2022भन्दा पछाडिको जुन डेटाहरू लियौँ त्यो डेटाहरूको आधारमा चाहिँ हामीले अहिले प्रमाण गरेका हौँ, त्यो प्रमाण लिएका हौँ। त्यसैले त्यो बेलाकोमा त्यो डेटाहरू चाहिँ हामीसँग खास छैन। त्यो बेलाको डेटा आफ्नै खालको डेटाहरू छ। 22 पछाडिको डेटाहरूमा उहाँहरू इन्भल्भ भएको हिसाबले हामीले उहाँहरूलाई दायरामा ल्याएका हौँ। यो चाहिँ घटना नै त्यो फेक रेस्क्युको त्यो घटना नै त्योभन्दा पछाडि भयो क्लेम। त्यसमा अलिकति हामीले डेटा पनि अपडेट धेरैपल्ट गर्नुपर्ने अवस्था पनि बन्यो। त्यही भएर स्विफ्टको पनि हामीले धेरैपल्ट माग्नुपर्ने अवस्था बन्यो। त्यही भएर हामीले यति कुरा भन्यौँ। अरू कुराहरू पनि हामी बेला बेलामा छलफलमै रहनेछौँ, फोनहरूमा हामी थप कुरा गर्ने पनि गरौँला। अरू कुरा केही भयो भने फेरि भेट्ने बाचासहित आजको कार्यक्रम चाहिँ यहीँ अन्त पनि गरौँला। हस्, धन्यवाद, फेरि पनि भेटौँला।